आदरणीय महानुभावहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी डाक्टर महावीर पुनसँग एक दिन भन्ने हाम्रो क्याम्पको दोस्रो भाग लिएर आइसकेका छौँ। हाम्रो यो पुस्तक बिक्री अभियान चाहिँ हाम्रो इटहरीको स्वतन्त्र नागरिक समाजले अगुवाई गरिरहेको छ। तपाईँहरू पनि उहाँहरूको यो महान कार्यमा इन्भल्भ हुन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। हामी माया घर नेपालदेखि प्याकअप गरेर हिँडे पश्चात हाम्रो लोकेन्द्र राईजीसँग विश्व आदर्श कलेज हान्यौँ। हामी त्यहाँ पुग्दा कार्यक्रम चलिरहेको थियो। यसमा विशेषतः डाक्टर साहबको स्पिच नै हो र विद्यार्थीका जिज्ञासाहरू लगायत हामीले खिच्न भ्यायौँ। अगाडि भिडियोबाट।
सफलतामा पनि हामी पुगेका छौँ। पठन पाठनमा, अतिरिक्त क्रियाकलापमा, जिल्लामा, राष्ट्रपति खेलकुद थियो भर्खरै, त्यसमा पनि हामी प्रथम हुन पुग्यौँ। तपाईँहरूको यो शुभकामना हो। यो कुरालाई मात्रै नगरेर हामीले के हामी हेका राख्छौँ, हेका राख्नुपर्छ भन्ने कुरा के हो भने केवल सञ्चालन मात्रै होइन, हामीले आफ्नो सामाजिक दायित्व पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले गणेश दुलाल यहाँको प्रिन्सिपल हुनुहुन्छ, उहाँले त्यतिखेरै मलाई भन्नुभयो 200, सम्भवतः 210वटा, 210 थान किताब ल्याएर हामीलाई दिनुभयो, विद्यार्थीलाई दिनुभयो। यहाँका लगभग सबै शिक्षकहरूले एउटा एउटा किताब लिनुभएको छ। र त्यस अर्थमा चाहिँ मलाई के गर्व लाग्छ भने मानिसको पहिचान गर्नु र त्यो प्राथमिकताको निर्धारण गरेर अगाडि बढ्नु महत्त्वपूर्ण कुरा हो। र हामी महावीर पुनलाई चिन्दछौँ, जान्दछौँ र मलाई के लाग्छ भने उहाँको आगमनले सम्पूर्ण विद्यार्थीहरूले एउटा प्रेरणा प्राप्त गर्नुहुनेछ। त्यो प्रेरणा भनेको के हो भने सादा जीवन उच्च विचार। महावीर पुनबाट सिक्नुपर्ने कुरो के हो? महावीरबाट सिक्नुपर्ने कुरा के हो भने सादा जीवन उच्च विचार। आज नेपालका कतिपय, सबै भन्दिनँ, नेतृत्व गर्ने नेताहरू बदनाम भइरहनु भएको छ, किनभने व्यक्तिगत स्वार्थको निम्ति गर्न हुने र गर्न नहुने काम पनि गरिरहनु भएको छ। विवर्ण नबन्ने भुटानी शरणार्थीको कुरोदेखि लिएर अन्य विभिन्न कुराहरू कति अत्यन्त निन्दित महत्वाकांक्षाले नेपाल बदनाम भइरहेको छ। तर नेपाललाई उज्यालो बनाउने मान्छेहरू पनि छन्, महावीर पुन जस्ता मान्छेहरू पनि छन्, हुनुहुन्छ। यो गर्विलो विषय हो। त्यसकारण विद्यार्थीहरू, अघि गणेश सरले भन्नुभयो, एउटा डाक्टर PhD अनुसन्धान गर्ने एउटा व्यक्ति महावीर पुन लगभग नाङ्गा खुट्टा त्यस्तै हिँड्ने, सामान्य कपडाहरू लगाएर हिँड्ने, सम्भवतः आवाज पनि त्यस्तै होला। गर्न सक्नुहुन्छ भने तपाईँहरू जस्तो प्रतिभायुक्त विद्यार्थीहरू विदेश भौतारिनु पर्दैन, त्यो सन्देश उहाँले दिनुभएको छ। त्यसकारण केवल यहाँ उहाँको गुणगान गाउनुभन्दा पनि त्यसले के अर्थ पनि राख्दैन, पूजापाठ हुन्छ। उहाँबाट सिक्ने र उहाँका कुराहरूलाई अनुकरण गऱ्यौँ भने सम्भवतः मलाई लाग्छ महावीर पुनको अभियान सफल हुन्छ, उहाँप्रतिको सम्मान हुन्छ।
धन्यवाद यस विश्व आदर्श विद्यालयको कलेजको सम्पूर्ण परिवारलाई, भाइ बहिनीहरूलाई सहित धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूलाई चाहिँ मैले केही अलिक खरो शब्दहरू भन्न चाहन्छु। खरो कुरो, शब्द होइन कुरा, खरो कुराहरू गर्न चाहन्छु। जहाँ पनि हो, यहाँ मात्र होइन, जहाँ पनि कलेजको विद्यार्थीहरूलाई, खास गरी युवाहरूलाई म चाहिँ अलिक खरो कुरा गर्छु। अनि खरो कुरा गर्दाखेरि अहिले रिस उठ्ला, त्यो रिस चाहिँ अलिक म तल झऱ्यो भने मरिहाल्छ। अहिले भात खायो भने अनि मरिहाल्छ है। त्यही हो कुरो। अब म छोटकरीमा कुरा राख्न चाहन्छु र सरले भने जस्तो केही प्रश्न छ भने प्रश्नको लागि पनि तयार गर्दै गरिदिनु। अनि मैले भनेको कुरो कानले सुनेर अनि यता यहाँ माथि राख्नु दिमागमा, किनभने के हुन्छ भने आफूलाई काम नलाग्ने चिजहरू एउटा कानबाट अर्को कानमा फाल्ने चलन हुन्छ, सुनेर अर्को कानबाट फाल्ने। तर म काम नलाग्ने कुरा चाहिँ गर्दिनँ, त्यही भएर यो कानले सुनेको कुरा यहाँ माथि भित्र यहाँ चाहिँ राख। पहिलो कुरा मेरो आफ्नो परिचय दिन चाहन्छु। नाम त थाहा भयो होला, यहाँ सबैलाई त थाहा छैन, यहाँ अगाडि बस्ने विद्यार्थीहरूलाई कोही कोहीलाई थाहा होला, कोहीलाई थाहा छैन होला। किनभने मैले जे गरिरहेको छु त्यो धेरैको लागि इन्ट्रेस्टको विषय नहुन सक्छ र आफूलाई इन्ट्रेस्ट नहुने कुरामा कसैले वास्ता गर्दैन। मैले पनि मलाई इन्ट्रेस्ट कुनै कुरामा इन्ट्रेस्ट छैन भने त्यो कुरा वास्ता गर्दिनँ। तिमीहरूलाई मात्रै, भाइ बहिनीहरूलाई मात्रै दोष लागेको होइन, जम्मै मान्छेहरू त्यही हो। आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुरा चाहिँ खोजीखोजी गर्छ, इन्ट्रेस्ट नहुने कुरामा वास्ता गर्दैन। त्यसैले भाइ बहिनीहरूलाई इन्ट्रेस्ट नभएको कुराहरू पनि हुनसक्छ र मलाई वास्ता नगरेको अथवा मलाई नचिनेको पनि हुनसक्छ, नचिनेर केही फरक पर्दैन। तर भेट भएको बेलामा म चाहिँ आफ्नो परिचय दिन चाहन्छु, किनभने मेरो परिचय चाहिँ एकदम नेपालमा चाहिँ कस्तो छ भने गोल के भन्छ त्यो अलिकति अस्पष्ट छ। धेरै मानिसहरूले मलाई चिन्छु भन्ने मानिसहरूले पनि मेरो परिचय चाहिँ खास परिचय चाहिँ थाहा छैन। मलाई चिनेकै भन्थे, जति उहाँको त म सबै थाहा छ भन्ने मान्छेहरूलाई पनि मेरो परिचय चाहिँ थाहा छैन। त्यस कारणले आज परिचयसम्म गऱ्यो भने ठिकै छ। र मेरो परिचय भनेको म एउटा समाज सेवा गर्ने मान्छे हो। यहाँ अहिले भर्खर यहाँ कान्छे लेखेको देखाएको, मलाई वैज्ञानिक महावीर फोन भनेर लेखेको देखाएको थिएँ है। अब तर समाजसेवी हो म, समाज सेवा गरेको म चाहिँ अहिले 32 वर्ष भयो। अब यो थपडी पनि नबजाउनु है, हल्ला हुन्छ। 32 वर्ष भयो समाज सेवा गरेको र समाज सेवाभन्दा अर्को काम गरेको छैन, जागिर खाएको छैन, कुनै व्यापार व्यवसाय धन्दा केही गरेको छैन, अनि समाज सेवा मात्रै गरेको छु। र 32 वर्षभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्थेँ। धेरै वर्ष अमेरिकामा पढेर नेपालमा फर्केर समाज सेवामा लागेको छु। अनि मैले गर्ने समाज सेवा चाहिँ फरक छ, फरक तरिका छ, तरिका चाहिँ फरक छ, सेवा चाहिँ समाज सेवा नै हो। समाज सेवा भन्ने बित्तिकै के मान्छेको दिमागमा आउँछ भने समाजमा भएका दुःख पाउनेहरू, असहायहरूलाई चाहिँ सेवा गर्ने, जसलाई कुनै आपद विपदमा चाहिँ सेवा गर्ने भन्ने हुन्छ समाज सेवाको परिभाषा। त्यसै भएर नै मानिसहरूले समाजमा दुःख पाउनेहरूलाई खाना खुवाइरहेका छन्, अनि घरहरू बनाइदिएका छन्, अस्पतालहरू बनाइदिएका छन्, स्कुलहरू बनाइदिएका छन्, बाटोघाटो खानेपानीको व्यवस्थाहरू गरिदिएका छन्, उपचार गरिदिएका छन् बिरामी भयो भने। त्यो सबै समाज सेवाको काम हो। र नेपालमा मात्र होइन, संसारभरि कार्य गर्ने समाज सेवा चाहिँ दुःख पाउनेलाई मात्रै हो, सुख पाउनेलाई कसैले सेवा गर्नु पर्दैन। र मैले समाज सेवा गर्ने पनि दुःख पाउनेलाई नै हो, तर मैले सेवा गर्ने जो दुःख पाइरहेकाहरू भन्ने छन् त्यो चाहिँ बेग्लै वर्ग हो। मैले जुन वर्गलाई सेवा गरिरहेको छु त्यो चाहिँ अहिलेको समाज सेवाको भन्दा समाज सेवा के अरे गरिनेहरूभन्दा फरक छ। त्यसको उदाहरणहरू म दिन चाहन्छु। र समाज सेवा गर्दाखेरि मैले किन फरक छ भने मेरो तरिका फरक छ।
भाइ बहिनीहरूले त्यो तरिका सिकेर भोलि पर्सि आफ्नो जीवनमा लगाउन पनि सक्छ। मेरो तरिका के हो भने समाज सेवा गर्ने तरिका साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्ने। अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर भन्दाखेरि मलाई त साइन्स एन्ड टेक्नोलोजीको बारेमा थाहा छैन, मैले के गर्ने त भन्ने कुरा आउला। साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्ने साइन्स एन्ड टेक्नोलोजी पढेको हुनु पर्दैन, नपढेको मान्छेले पनि साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर सेवा गर्नु सक्छ। त्यो विषय पढेकै हुनुपर्छ भन्ने छैन। र त्यो कसरी गर्छु भन्ने उदाहरण म भाइ बहिनीहरूलाई अलिकति प्रश्न भएन होला। साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर पनि कसरी सेवा गर्ने रहेछ भन्ने होला। म चाहिँ उदाहरण दिन चाहन्छु। जस्तो मैले आजभन्दा करिब 25 वर्ष अगाडि जुन समयमा नेपालमा इन्टरनेट भन्ने कुरा कसैलाई थाहा थिएन, यो कहीँको नेपालभरिको मान्छेलाई थाहा थिएन। काठमाडौँमा भर्खरै इन्टरनेट आएर काठमाडौँको मान्छेले इन्टरनेट भनेको चाहिँ अलिअलि फाटोफुट्टो चलाउन थालेका थिए। त्यति बेला मैले नेपालको म्याग्दी जिल्लाबाट सुरु गरेर धेरै जिल्लाहरूको दुर्गम गाउँहरूमा वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर इन्टरनेट पुर्याएको थिएँ। त्यो समाज सेवाको काम हो भन्दा त्यो पनि म प्रश्न पार्न चाहन्छु, किनभने अहिले त जतासुकै इन्टरनेट गएको छ, सबैले पुर्याएकै छ, त्यो समाज सेवा कसरी हुन्छ भन्ने कुरा सुन्नुहोस्। त्यो समय भनेको 25 वर्ष अगाडिको समय भनेको नेपालको सहर बजारमा पनि मात्र होइन, गाउँघरमा चाहिँ टेलिफोन मोबाइल नभएको कुरा थियो। सहर बजारमा थियो अलिअलि फट्टाफुट्ट टेलिफोनहरू हुन्थे। कहीँ टेलिफोन गर्नु पऱ्यो भने कसैको बाटोमा गएर कसैलाई पैसा तिरेर टेलिफोन गर्नु पाउँथ्यो। इन्टरनेट भन्ने कसैले सुनेकै थिएन। अनि एक आपसमा सञ्चार गर्नको लागि धेरै गाह्रो थियो। अहिलेको जस्तो अब मान्छे जहाँ बसे पनि अहिलेको अहिले यहाँ मोबाइलमा गरेर भाइबर गरेर हुन्छ कि वाट्सएप गरेर हुन्छ अथवा फेसबुक मेसेन्जर गरेर हुन्छ कुरा गर्ने, त्यो त कल्पना पनि थिएन कसैले। त्यो जमानामा मैले चाहिँ गाउँघरमा इन्टरनेट लैजानुको कारण के थियो भने मानिसहरूले को दुःख देखेँ मैले। आम जनताले दुःख पाइरहेको थियो। के को लागि दुःख पाइरहेको थियो? कुरा गर्न नपाएर दुःखहरू भइरहेको थियो। त्यस कारणले त्यो चाहिँ दुःख देखेर, त्यो पनि दुःख हो नि, कुरा गर्न पाइएन भने पनि दुःख हो। त्यो दुःख देखेर मैले अलिअलि भए पनि यसो पुर्याउन सक्ने ठाउँमा पुर्याइदिउँ भनेर त्यो चाहिँ इन्टरनेट लगेको हो। त्यो चाहिँ पूर्ण रूपमा समाज सेवाको लागि लगेको हो। कुनै पैसा कमाउनुको लागि इन्टरनेट लगेर सेवा दिएर पैसा वसुलेर सेवा गर्नुको लागि भनेर गरेको काम होइन, समाज सेवाको काम हो। अहिले गर्नु पर्दैन, किनभने अहिले त जतासुकै मोबाइल पुगेको छ, जतासुकै डाटा सर्भिस पुगेको छ, अहिले गर्नु पर्दैन। तर त्यति बेला चाहिँ समाज सेवाको काम थियो। प्रविधिलाई प्रयोग गरेर पनि, भइरहेकै प्रविधिलाई प्रयोग गरेर पनि भाइ बहिनीहरूले कुनै सेवा गर्न सक्छ। दोस्रो कुरो, राष्ट्रिय आविष्कार केन्द्र भन्ने जो छ एउटा संस्था छ खोलेको, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन संस्था छ त्यो चाहिँ समाज सेवा गर्न खोलेको संस्था हो। मानिसहरू के भनेर ढुकिएका छन् भने राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यहाँ चाहिँ ठुला ठुला वैज्ञानिक अनुसन्धानहरू गर्ने भनेर मानिसहरू ढुकिएका छन् है, ठुला ठुला अनुसन्धान आविष्कार गर्ने भनेर। आविष्कार अनुसन्धानको कामहरू हुन्छ, तर समाज सेवाको लागि खोलेको संस्था हो त्यो। र त्यो संस्थाले कसको सेवा गर्ने भनेर खोलेको हो त? राष्ट्रिय आविष्कार केन्द्र कसको सेवा गर्नको लागि खोलेको संस्था हो? त्यो पक्कै पनि कुनै दुःख पाएको समूहको संस्था, दुःख पाएको समूहलाई सेवा गर्ने भनेर खोलेको संस्था हो। र त्यो दुःख पाएको समूह को हो त भन्दाखेरि भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू हो। कल्पना गर, भाइ बहिनीहरूले के दुःख पाएको छ? विद्यार्थीहरू स्कुल पढ्ने विद्यार्थी होस्, क्याम्पस पढ्ने विद्यार्थी होस्, अथवा स्कुलको क्याम्पस नपढेको तर कुनै सृजनात्मक आइडिया भएको, सृजनशील सिप भएको मानिसहरू जसले पढ्दै गर्दाखेरि अथवा पढिसकेर कुनै कुराको चाहिँ अनुसन्धान गरेर आविष्कार गर्न चाहन्छ भने, रिसर्च गरेर गर्न चाहन्छ भने, इनोभेसन गर्न चाहन्छ भने, कुनै कुराको इन्भेन्सन गर्न चाहन्छ, कुनै कुरा चाहिँ को आविष्कार गर्न चाहन्छ भने त्यस्तो मानिसहरूलाई चाहिँ सेवा गर्ने भनेर खोलेको संस्था हो। चाहे समाजको लागि गरेर ठिकै छ, तर केही कुराहरू गर्नको लागि जोस चाहिन्छ, जोस जाँगर चाहिन्छ र जाँगर कतिको आउँछ भन्ने कुरा यो किताब पढेर थाहा पाउँछ। र यो किताब पढेर पनि जोस जाँगर केही आएन भने त्यो मान्छेले जिन्दगीमा केही गरी खाँदैन। यो चाहिँ पैसा भन्ने कुरा, आइडिया भन्ने कुरा आउँदै गर्छ, आउँदै गर्छ। यी अहिले त्यो कारखानामा लागेको झन्डै 20-22 महिना भयो, 2 वर्ष पुग्न लागेको छ। अब त पहिलाको भन्दा त आइडिया त धेरै आइसक्यो। अब आइडिया भएर त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको होइन, पैसा भएर खोलेको होइन। राष्ट्रिय आविष्कार केन्द्रको दर्ता गरेर 6 वर्षसम्म 1000 रुपियाँ थियो राष्ट्रिय आविष्कार केन्द्रको खातामा। तर अहिले करोडौँ रुपियाँ खर्च भइरहेको छ, आइरहेको छ। पैसा चाहिँदैन, आइडिया चाहिन्छ राम्रो। यसरी चाहिँ भाइ बहिनीहरूलाई एउटा प्रेरणा दिनको लागि मैले शिक्षा दिन खोजेको होइन, शिक्षा दिन खोजेको होइन, मेरो आफ्नो उदाहरण दिएको छु यसमा। त्यो उदाहरण पढेर भाइ बहिनीहरूले केही कुराहरू सिकेर जिन्दगीमा केही गर भन्ने एउटा प्रेरणा दिनको लागि यो किताब लेखेको हो।
नमस्कार, मेरो नाम चाहिँ निशान पुरी, हाल बिबिएस फोर्थ इयरमा पढ्दैछु, सकिन लागेको छ। तपाईँले भन्नुभएको इन्टरभ्यूमा नेपाल आइसकेपछि नेपालको जागिर नखाने, 13 वर्षसम्म टिचिङ गर्नुभएको छ। अब हामी के युवाले नेपाल नबस्ने हो त?
बस्न चाहिँ जहाँ बसे पनि हुन्छ, किनभने संसार धेरै साँघुरो भइसकेको छ, संसार धेरै साँघुरो भइसकेको छ होइन। उहिलेको जमानामा यो इटहरीबाट काठमाडौँ जानलाई 1 महिना लाग्थ्यो होला, अहिले चाहिँ 24 घन्टामा अमेरिका पुगिन्छ, संसारको एउटा कुनाबाट अर्को कुनामा पुगिन्छ। जहाँसुकै बस, तर राम्रो काम गर। अनि एउटा कुरा के हो भने आफू जन्मेको देश जो छ त्यसलाई चाहिँ सकभर नबिर्स। अब कतिले बिर्सन्छन्, बिर्सिनेलाई केही त्यस्तो उपाय छैन। सकभर नबिर्स र सकेको सहयोग गर, सहयोग नगरे पनि गाली चाहिँ नगर।
अगाडि तपाईँ 13 वर्ष टिचिङ गर्दा एक हप्ता जेल पर्नुभएको भन्ने सुने मैले, त्यो के कारणले थियो?
सिडिओसँग झगडा गरेर हो। र सिडिओले पनि स्कुलमा आएर शिक्षकहरूलाई जथाभावी के अरे गाली गर्न थाल्यो। त्यो भएर रिस उठेर सिडिओसँग चाहिँ झगडा गरेँ, तर त्यो सिडिओले चाहिँ मलाई थोप्यो। र त्यसको त्यही कारणले गर्दाखेरि मैले जागिर छोडेर म चाहिँ काठमाडौँ गएर भौतारिन थालेँ र त्यो भौतारिने क्रममा म चाहिँ अमेरिकातिर गएको हो।
तपाईँलाई यो किताब, यो अभियान छ तपाईँको वीरगन्जको कृषि औजार कारखाना खोल्ने अभियान छ, जुन जम्मा नेपालमा 3 करोड नेपाली हुनुहुन्छ, 3 करोड नेपाली मध्ये 1%ले किताब किने, 3 लाख नेपालीले किताब किने भने तपाईँको टार्गेट मिट हुन्छ भन्ने छ। र त्योभन्दा बढी 1% भन्दा बढी मान्छेले किन्यो भने तपाईँ बाँकी पैसा के गर्नुहुन्छ?
अब पैसैकै लोभ लागेको जस्तो छ यो भाइलाई। अब मैले किताब किन्दाखेरि अनुमान गरेको कुरो चाहिँ के थियो भने, अनुमान गरेको कुरा है, नेपालमा 3 करोड नेपाली छ। 3 करोड नेपालीमा 100%मा चाहिँ 99%ले यो किताब किन पढ्ने, के को लागि पढ्ने भनेर वास्ता गर्दैन। 199%ले पक्कै गर्दैन र उनीहरूलाई कन्भिन्स गराउन पनि सकिँदैन। तर 1% नेपालीले चाहिँ सायद कुरा बुझ्छ होला, आफ्नो हृदयदेखि नै यो किताब किन बेचिएको छ, कारखाना किन चलाउन खोजिएको छ भन्ने कुरा बुझ्ने त्यतिको दिमाग भएको 1% नेपाली त होला नि।
हृदयदेखि नै बुझ्ने फेरि कसैले नबुझाइकन भनेर मैले त्यो 1% अनुमान गरेको हो र त्यो भनेको 3 लाख हो। 3 लाख नेपालीले 3 लाख जस्तो छ, किनभने अहिलेसम्मको हिसाबले हेर्ने भने 3 लाख नै किन्छ। तर मेन कुरा के हो भने त्यो 3 लाख नेपालीले किनेर अघि मैले भने 19-20 करोड रुपियाँ हुन्छ। 19-20 करोडले त्यो कारखाना दुःख सुख चलाउन मिल्छ, दुःख सुख चलाउन मिल्छ। अरूले कुनै व्यवसायीले कुनै सरकारले त्यो कारखाना चलाउने आँट गर्यो भने 1 अरबभन्दा कम्तीको हिसाब गर्दैन उनीहरू, 1 अरबभन्दा कम्तीको हिसाब गर्दैन। तर मैले त 19-20 करोड 20-22 करोडमा दुःख सुख चलाउन सक्छु भनेको छु। त्यो 20 करोड रुपियाँले 3 लाख किताब बिकेर त्यो किताब चाहिँ त्यो कारखाना चाहिँ एकदमै ठुलो धकित हुनु होइन, सुरुवात हुने हो। समाज सेवा गर्नको लागि कृषकहरूको जुन दुःख छ त्यो दुःख देखेर उनीहरूको दुःखमा अलिकति मलमपट्टि गर्नको लागि यो किताब लेखेको हो। र यो कारखाना चलाएर अहिले तत्कालै त्यहाँ 35 जना मानिसले रोजगारी पाइरहेका छन्। अब 1-2 वर्षमा 200-300 जना 200 जनासम्मले रोजगारी पाउला, तर 200 जनाको रोजगारी सिर्जना गरेर यो के अरे नेपालको युवाहरू नेपालमै बस्नुपर्छ भन्ने हुँदैन। अब अर्को कुरा के छ भने यो कुरा युवाहरूलाई रोक्नको लागि होइन, यो कुरा सरकारलाई एउटा उनीहरूको दिमागमा एउटा उदाहरण पेश गर्नको लागि यो काम गरेको हो। उदाहरण एउटा नमुना देखाउनको लागि कि जनता मिलेर पनि यसरी कारखाना चलाइदियो भने हामीले पनि त अलिकति बुद्धि आउनु पर्दो रहेछ भनेर सरकारको दिमागमा, योजनाविदहरूको दिमागमा अलिकति यो बुद्धि पसाउनको लागि चाहिँ यो काम गरेको हो। यसले चाहिँ केही पनि हुँदैन।
हजुरलाई पहिलादेखि मैले फलो गर्दै आएको थिएँ र म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु। बेरोजगार युवाले चाहिँ हजुरमाथि कस्तो आश गर्न सकिन्छ होला सर?
यो बेरोजगारी युवाहरूले मसँग आश गरेर बस्यो भने केही पनि पाउँदैन। युवाहरूलाई त्यही भएर मैले भनेको, कसैको आश गरेर बस्ने होइन, कसैको चाहिँ निर्देशन पर्खेर बस्ने होइन। युवाहरूलाई सबैको यहाँ खप्परमा यहाँ दिमाग राखेको छ, यो दिमाग प्रयोग गर्ने अनि के के गर्न सकिन्छ त्यो गर्नु। किनभने मैले पनि यही खप्पर प्रयोग गरेर अनेक काम गर्न खोजेको, सबैसँग यो खप्पर छ।
साँच्चै महावीर पुन एक महान वैज्ञानिक हुन् जसले आज नेपाललाई र नेपालमा रहेका मानिसहरूका लागि केही दिन खोजिरहेका छन्। अनि हामी त्यस्तो महान व्यक्तिसँग एक दिन सँगसँगै हिँड्ने सौभाग्य मिलेको छ। साँच्चै आज हामी एक्साइटेड छौँ। धेरै दिनदेखि देखेको आज हाम्रो सपना साकार हुँदैछ। हामी सँगैका साथीभाइ जस्तै खाँदै खेल्दै डाक्टर साहबसँग हिँडिरहेका छौँ। यति बेला मलाई कता कता खल्लो लागेको छ कि सरकारले सेवा सुविधा दिएर लगानी गरिदिएर एक ठाउँमा राखेर देशको लागि गर, सरकार साथ छ भन्नुपर्नेमा स्वयं पुन सर यसरी जनतालाई पुकार्दै घर दैलो गर्नु दुःखद कुरा हो। अनि नेपाल सरकार जनता र देशप्रति कति उत्तरदायी छ भन्ने कुरा प्रष्ट हुन्छ। यो सत्तामा पुग्ने जोसुकै होस् आफैमा पनि लज्जास्पद विषय हो। अब जसले जे भने पनि जे गरे पनि सचेत जनताले भने पक्कै पनि उहाँलाई साथ दिनै पर्छ भन्दै अगाडि हामी बढ्दैछौँ। आज हामी बेलुकासम्म उहाँसँगै हुनेछौँ।